नमस्कार, PT online खबरमा स्वागत छ। म सुन्जित तामाङ। साउदी अरबमा अवैधानिक रूपमा रहेका नेपालीहरूलाई नेपाल फर्किनको लागि सुवर्ण अवसर मिलेको छ। उक्त कार्यको लागि नेपाली दूतावास रियादले फारम र निवेदन सङ्कलन गर्न कर्मचारी खटाइएको छ। साउदी सरकारले साउदी अरबमा रोजगारीमा रही विविध कारणले आकमा नबनेका या आकमा नवीकरण नगरेका या नभएका, कम्पनी छोडी भागेका, सार्वजनिक सजाय नपाएका तथा सजाय भुक्तानी गरिसकेका विदेशी कामदारहरूका लागि बहिर्गमन एक्जिटको व्यवस्था गरेको छ। साउदी सरकारले ल्याएको यो बहिर्गमन योजनाले धेरै नेपालीहरूले लाभदायी लिन सक्ने भएका छन्। साउदी सरकारले ल्याएको यो बहिर्गमन योजना अन्तर्गत स्वदेश फर्कन चाहने नेपालीहरूलाई स्वदेश फर्कन आवश्यक पर्ने फारम र कागजातहरू राखी पत्रसहित सम्बन्धित श्रम कार्यालयमा जानका लागि नेपाली राजदूतावासले निम्न मिति र स्थानमा कर्मचारीहरूलाई खटाई फारम र निवेदन सङ्कलन गर्ने भएको छ। आफ्नो क्षेत्रमा तोकिएको स्थानमा उपस्थित भई फारम भरेर बहिर्गमन व्यवस्थाको फाइदा लिन स्वदेश फर्किनको लागि नेपाली दूतावास रियादले हार्दिक अनुरोध समेत गरेका छन्। आकमा नभएका, नबनाएका या भागेका नेपाली कामदारहरू माझ यस विषयमा जानकारी पुर्याउन यो सूचना अधिकतम साउदी अरबमा बसोबास गर्ने सम्पूर्ण नेपाली समुदायले सेयर गरिदिन दूतावासले अनुरोध समेत गरेका छन्। रियाद वरपर नेपालीहरूको समयलाई ध्यान दिँदै आगामी शुक्रबार जनवरी 24 तारिकदेखि बहिर्गमन एक्जिट सम्बन्धी फारम सङ्कलन गर्न अर्को सूचना नभएसम्मको लागि यस राजदूतावास हरेक शुक्रबार दिनको 1 बजेदेखि 4 बजेसम्म खुल्ला रहेको बेहोरा समेत जानकारी गराएका छन्। पूर्व क्षेत्रीय जुबेलमा मिति 2076 साल 10 महिना 9 गते तदनुसार 23 जनवरी 2020 एभरेस्ट होटेलमा बेलुका ठिक 6 बजेदेखि 8 बजेसम्म, दमाममा 2076 साल 10 महिना 10 गते तदनुसार 24 जनवरी 2020 बिहान 8 बजेदेखि दिउँसो 12 बजेसम्म र दिउँसो 1 बजेदेखि 3 बजेसम्म सिको गार्डनमा हुनेछ। अल्कासिम क्षेत्र बुरैदामा मिति 2076 साल 10 महिना 10 गते तदनुसार 24 जनवरी 2020 शुक्रबार 11 बजेदेखि 4 बजेसम्म, ओनाइजमा मिति 2076 साल 10 महिना 11 गते शनिबार तदनुसार 25 जनवरी 2020 शनिबार 11 बजेदेखि दिउँसो 2 बजेसम्म, हपर अल वतिनमा मिति 2076 साल 10 महिना 17 गते तदनुसार 31 जनवरी शुक्रबार 11 बजेदेखि 4 बजेसम्म र हाइलमा मिति 2076 साल 10 महिना 17 र 18 गते शुक्रबार र शनिबार तदनुसार 31 जनवरीमा 11 बजेदेखि 4 बजेसम्म खुल्ला रहनेछन् भने 1 फेब्रुअरीमा 11 बजेदेखि 2 बजेसम्म फारम र निवेदन सङ्कलन गर्ने भएको छ। प्रस्तुत मिति र समयमा अतिरिक्त तालिकामा नाम उल्लेख व्यक्तिहरूसँग सम्पर्क गरी अन्य उपयुक्त समयमा समेत फारम बुझाउन सकिनेछ। यसरी प्राप्त हुने फारमलाई दूतावासले सिफारिस सहित औपचारिक बनाउने समेत जानकारी गराएका छन्। आवश्यकता कागजातहरू तोकिएको स्वरूपको निवेदन, निवेदनको ढाँचा कार्यक्रम स्थलमा रहनेछ। नेपाली दूतावास रियादको फेसबुक पेजमा समेत उपलब्ध छ। अकमाको प्रतिलिपि 3 प्रति, राहदानी र भिसाको प्रतिलिपि 3 प्रति चाहिनेछ। आजलाई यति नै। फेरि पनि ताजा ताजा खबरहरू लिएर तपाईँहरूको माझमा आउने बाचाको साथ आजलाई छुट्टिन्छु। हस्त, धन्यवाद।
यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै अरू नयाँ नयाँ विभिन्न भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइबको बटनलाई क्लिक गरेर बेलको बटनलाई दबाउन नभुल्नुहोला। र हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दैछ तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक तथा सेयर पनि गर्नुहोला। सब्स्क्राइबको लागि धन्यवाद।